ल है साथीहरू, हामी वन ग्रुप नुहाउन गइराखेका छौँ है त। यसरी हामी दुईजना चाहिँ हामी नुहाउन गइराखेका छौँ है। कहाँ जान्छौँ त? वन ग्रुप नुहाउनको लागि। ल।
700-800 ग्रामसम्म हुन्छ।
ठुलो हुन्छ यो आँप चाहिँ?
700-800सम्म पर्छ कि एउटा दुईटा।
ओहो, यसै?
हजुर, नभए 400-500 त सबै हुन्छ।
है। ल साथीहरू, हामी चाहिँ वन ग्रुप नुहाउन जान थालेको है। यसरी चाहिँ वन ग्रुप जाँदै गर्दा गर्दै हामी चाहिँ पिपरा चोकमा आइपुगेका छौँ है। पिपरा चोक हो। यहाँ पिपरा चोकबाट चाहिँ हामी चाहिँ 2-3 किलोमिटर चाहिँ हामी जानुपर्छ, त्यहाँबाट चाहिँ हिँड्नु पर्दछ है। यहाँ मेन अनि सानोतिनो तलाउ जस्तो टाइपको छ, तलाउभन्दा पनि त्यहाँको पनि सानोतिनो झर्ना छ। यहाँ चाहिँ विशेष गरेर चाहिँ पुग्नको लागि 1 किलोमिटर जति हिँड्नुपर्छ होला गाइस, होइन? यो दृश्य भने तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ बर्मनगर पार गरेर हामी मेल बजारतर्फ छौँ। अब यहाँबाट अनि हामी नुहाउन जानको लागि धेरै समय छैन, केही समय मात्रै छ है त।
हामी चाहिँ यसरी फेरि गर्नु त।
ल साथीहरू, हामी चाहिँ अनि यो चाहिँ मेल बजार हो। मेल बजारबाट हामी चाहिँ वन ग्रुपतर्फ लागिरहेको छ होइन। अहिले हामी यहाँबाट लगभग 1-1.5 किलोमिटर अझै हिँड्नुपर्ने हुन्छ है। हामी शामको समयमा अब नुहाउँ अनि नुहाएर हामी फर्किने छौँ। अनि हामी सिद्धू भाइले के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यसरी शामको समयमा हामी इधर उधर नगइकन एकदम सिधै,
इधर उधर नभइकन चाहिँ हामी सिधै है गाइस होइन,
सिधै अगल बगल नगरिकन हामी सिधै चाहिँ नुहाउन जाँदैछौँ यो शामको समयमा। अनि त्यहाँनिर ठन्डा पानीमा नुहाएर अनि हामी फेरि फर्किनेछौँ। धन्यवाद।
ल ओके गाइस, धन्यवाद। हामी अहिले चाहिँ सिधै सिधै यो चाहिँ टुक्रुक जाने बाटो गाइस होइन।
कता अङ्कल? यति बाटो होइन?
यहाँ चाहिँ हामी वन ग्रुपतर्फ। ल गाइस, अब यो असार को समयमा सबै मानिसहरूले चाहिँ धान लगाइसक्नु भएको छ वासीहरूले है। उहाँले यो समयमा चाहिँ एकदम धान चाहिँ अनि रोपेर चाहिँ उब्जनी गर्नुहुन्छ क्या उहाँले होइन। यो समय चाहिँ कसैले चाहिँ एकदम धान रोप्नु भएको छ है यसरी, किनभने यो टाइममा चाहिँ उहाँहरूले चाहिँ एक समय मात्रै चाहिँ धान रोप्नुहुन्छ, किनभने पानीको कमीले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ यसरी असारसम्म चाहिँ उहाँहरूले चाहिँ धान रोप्नु भइसकेको छ है।
होइन अङ्कल?
यहाँबाट चाहिँ बायाँ। ल गाइस, अब धेरै समय छैन। ओके, ल साथीहरू, हामी वन ग्रुपमा प्रवेश गरेका छौँ। यो वन ग्रुपका रोड हो। अब यो अब पानी ट्याङ्की आइपुगेको छ, वन ग्रुप पानी ट्याङ्की। ल गाइस, वन ग्रुप पानी ट्याङ्की। ल साथीहरू, अब हामी वन ग्रुप क्याम्पमानिर आइपुगेका छौँ। अब धेरै समय छैन यो वन ग्रुप क्याम्पमा। ल साथीहरू, यो वन ग्रुप क्याम्पमा है। ल यो बौद्ध गुम्बा हो गाइस है, बौद्ध गुम्बा। यहाँ चाहिँ खाजाहरू पनि पाइन्छ है। यो गुम्बा यसरी वन ग्रुपमा, वन ग्रुप क्याम्पा हो गाइस यो चाहिँ। ल साथीहरू, अझै हामी यता
कता अङ्कल बाटो छ? मैले त देखाएको छैन। यतातिर।
ऊ त्यहीबाट बाटो पार गरेर यहाँ त यस्तो रहेछ गाइस होइन। अब हामी ल साथी, यही हो है वन ग्रुप क्याम्पा। यहाँबाट चाहिँ हामी मोटरसाइकल छोडेर अझ केही समय चाहिँ हिँड्नुपर्ने हुन्छ है। है त। ल सर हामी केही अगाडिसम्म चाहिँ हामी चाहिँ मोटरसाइकल लिएर जानेछौँ। त्यहाँबाट चाहिँ केही अलि धेरै मोटरसाइकलहरू गएको छ है त। ल मोटरसाइकल त निकै धेरै नै छ गाइस। माथिबाट चाहिँ ल साथीहरू, यहाँ चाहिँ हामी यसरी यहाँ आइपुग्यौँ। अब मोटरसाइकल पनि धेरै छन्, किन गर्मी छ चितवनमा है, त्यही कारणले उहाँले केही इन्जोय गर्नको लागि चाहिँ उहाँहरू आउनुभएको छ। मोटरसाइकल यहीँ खडा छ। यहाँ अलिकति साइड गरेर राख्नु न है, साइड गरेर राख्नु न। ल साथीहरू, यही हो। यहाँबाट चाहिँ हामी लगभग गाइज 1 किलोमिटर जति हिँड्नुपर्छ है। यसकै मेन ठाउँतिर चाहिँ हामी हिँड्नुपर्छ है त। हामी यसरी चाहिँ जानेछौँ। ल धन्यवाद। ल साथीहरू, यहाँबाट चाहिँ हामी अझै हिँडेर जानेछौँ है त। अब यहाँ चाहिँ हिँडेर जानुपर्छ है त।